नमस्कार, म अर्जुन गेवाली। अन्ततः प्रारम्भिक भारत पाकिस्तान युद्ध स्थगित भएको छ, युद्धविराम भएको छ र यसको मध्यस्थता अमेरिकाले गरेको भनेर चर्चामा आइरहेको छ। तर यसका पछाडिका कारणहरू अरू नै छन्। यो मैले पहिल्यैदेखि भनेको थिएँ, यो युद्ध पाकिस्तानले चाहेको होइन, किनभने काश्मीरको पहलगाम घटना सिआइएले गराएको थियो। त्यो हिन्दू मुस्लिम साम्प्रदायिक भड्काव मार्फत बहुध्रुवतर्फ गइरहेको विश्वलाई के भन्दा युद्धमा धकेलेर रोक्न सकिन्छ कि भन्ने किसिमले गराएको थियो। त्यसैले पाकिस्तानका प्रधानमन्त्रीले पहलगाम घटनालाई हामीले चीन र रुसलाई सामेल गरेर अन्तर्राष्ट्रिय आयोग बनाऊ भन्दा त्यसलाई अटेर गर्दै युद्धको घोषणा भारतले गरेको थियो, होइन? किनभने मोदी अमित शाह यो ग्याङले चाहिँ गरेको थियो। र यति बेला जति बेला पाकिस्तानले आफ्नो सम्पूर्ण अब अधिकार पाकिस्तानी सरकारले सेनालाई दियो, त्यसै दिन युद्धविरामको घोषणा भयो। यो बाह्य रूपमा यो युद्ध भारत र पाकिस्तान बीच देखिए पनि वास्तवमा यो युद्ध चीन र अमेरिकाको बीचमा थियो र यो मापन गर्न अमेरिकनहरूले खोजिरहेका थिए। जस्तो चीनको वैश्विक शक्तिको विषयमा त अब विमति रहेन, व्यापारिक रूपमा त चीन संसारभरि फैलिएको रह्यो, त्यो शक्तिको आकलन त अमेरिकनहरूलाई थियो। तर चीनले आणविक शस्त्रास्त्र होइन कति चीनको शक्तिशाली छ भन्ने कुरा त्यो अमेरिकनहरूलाई पनि आकलन थिएन। र अहिले यो जो भारत पाकिस्तान युद्ध भयो, यो युद्धको प्रारम्भिक चरणले नै त्यसको प्रयोग, पहिलो प्रयोग पाकिस्तानले जो चिनिया फाइटर जेटहरू प्रयोग गर्यो र जब त्यसको क्षति देख्दामा भारत देखिए पनि भारतले प्रयोग गरेका अहिलेका यो प्रारम्भिक चरणको शस्त्रास्त्र फ्रान्स, रुसदेखि लिएर पश्चिमा जगतसँग लिएका थिए। यो टकरावमा चिनिया जो फाइटर विमानहरू बढी शक्तिशाली देखिएपछि नरेन्द्र मोदीको अवस्था ठ्याक्कै युक्रेनका जेलेन्स्कीको जस्तो हुने आकलन गरिसकेपछि, किनभने यो युद्ध एउटा प्रोक्सी वार थियो। यो मोदी र अमित शाह लडेका थिएनन्, यो अमेरिकनहरू लडेका थिए, पश्चिमाहरू लडेका थिए यसमा। र पाकिस्तान उसले आयोग बनाऊ भन्दा भन्दै पनि युद्ध चाहिँ के भन्दा भारतले घोषणा गरेको थियो। त्यसकारण यसलाई पाकिस्तानले पहिले युद्ध घोषणा गरेको होइन, त्यसकारण यसमा पाकिस्तान बाध्यात्मक रूपमा युद्धमा उपस्थित भएर चीन बाध्यात्मक रूपमा के भन्दा पाकिस्तानसँग उभियो। र पाकिस्तानसँग चीन उभिनुपर्ने धेरै कारणहरू छन्। जस्तो सबभन्दा बढी चर्चा ल्याएका थिए यहाँ अहिले तपाईँको राष्ट्रिय स्वयंसेवक सङ्घ, विशेष त आरएसएसका नेपाली मानस पुत्रहरू, उनीहरू मानसिक सन्तुलन नै गुमाएको जस्तो भइसकेका छन्। मैले अहिले यिनीहरूका टिका टिप्पणी हेर्दाखेरि अब यिनीहरूसँग तर्क, बहस, छलफल, विचार छैन। उनीहरू के भन्दा जो यिनीहरूको अहिले त्यो एउटा गाली शिरोमणिको रूपमा उपस्थित भएका छन्, सम्भवतः 62-63 भन्दा पहिला माओवादीहरू यस्तै रूपमा प्रस्तुत हुन्छ, ठ्याक्कै त्यही रूपमा आरएसएसका अहिले नेपाली अनुचरहरू यिनीहरू के भन्दा मानसिक सन्तुलन नै गुमेको अवस्थामा छन्। जस्तो यहाँ त यिनीहरूले कतिसम्म प्रचारमा ल्याएका थिए भने यो युद्धले, अहिलेको भारत पाकिस्तान युद्धले पाकिस्तान चार टुक्रा हुने, जस्तो बलुचिस्तान विभाजन हुने, 1971को युद्धले जसरी पूर्वी पाकिस्तान बङ्गलादेश विभाजन भयो त्यही किसिमले बलुचिस्तान विभाजन हुने भन्दै यो खालको प्रोपगन्डा मानसिक सन्तुलन गुमेका आरएसएसका अनुचरहरूले ल्याइरहेका थिए। तर परिस्थिति त्यो थिएन। किन थिएन भने जस्तो पाकिस्तानको ग्वादर बन्दरगाह होइन, त्यसमा सबैभन्दा धेरै लगानी छ चिनियाहरूको, 46 खरब डलर छ। यो बुझ्नुहोस् है, धेरै लगानी छ त्यहाँ, त्यो बिआरआई अन्तर्गतको लगानी हो। त्यसैले यिनीहरूले बलुचिस्तान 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 भन्नुको अर्थ त्यहाँ हो, होइन? त्यसले एउटा अर्को यो अहिलेको पाकिस्तान 1991 भन्दा अगाडिको पाकिस्तान होइन, किनभने पाकिस्तान सँगसँगै अफगान क्वाड पनि छ। यो जो अहिले युद्धविराम भयो, अब यसलाई बाहिर देखाउँदा त विन विन जितेको जस्तो देखाइयो, तर यो भारतको पूर्ण रूपमा पराजय हो, होइन? र जो यो के थियो भन्दा पाकिस्तान र भारतको बीचमा भएको यो युद्ध जो अहिले युद्धविराम भयो, यो चीन र अमेरिकाको प्रक्सी वार मात्र होइन, यो अफगान क्वाड र अमेरिकन क्वाड जो भारत, अस्ट्रेलिया, दक्षिण कोरिया र जापान छन्, यो अफगान क्वाड र भारत सम्मिलित अमेरिकन क्वाड बीचको लडाइँ पनि थियो हैन। त्यसले यसलाई यो रूपमा पनि हेर्नुपर्छ। अफगान क्वाड अघोषित रूपमा यति बेला पाकिस्तानसँग थियो। त्यसैले यो 90 भन्दा अगाडिको जस्तो युद्ध चाहिँ थिएन, यो 1971 को जस्तो युद्ध थिएन हैन। 1971 को युद्धमा पाकिस्तानका पछाडि अमेरिका थियो भने भारतका पछाडि सोभियत सङ्घ रुस थियो। अहिलेको युद्धमा भारतका पछाडि अमेरिका र अमेरिकी क्वाड थियो भने पाकिस्तानको पछाडि अफगान क्वाड थियो हैन। यति बेला पाकिस्तानले चिनिया हतियारहरू प्रयोग गर्दै थियो, जबकि 91 भन्दा अगाडिको अवस्थामा त चिनियाहरूले यो किसिमको प्रविधि चाहिँ के भन्दा अगाडि ल्याएका थिएन। त्यसले यो फरक खालको युद्ध थियो, तर देश त्यही पाकिस्तान थियो, त्यही भारत थियो हैन। त्यसले हामीले पहिलेदेखि भन्दै आएका थियौँ यो फरक खालको युद्ध, आखिर परिणाम त्यही निस्क्यो। जस्तो जो युद्धविराम भयो, यो युद्धविराम हुनुका पछाडि तीन मुख्य कारण यसमा जो चिनिया मोडलको फाइटर जेट प्रयोग गर्यो पाकिस्तानले, त्यो अहिलेसम्म चीन बाहेक अन्यत्र प्रयोगमा आएको थिएन हैन। त्यसको शक्ति कति छ भन्ने कुरा चिनियाहरूले आफूलाई बनाएको हुनाले उनीहरूले त्यसको आकलन गर्ने कुरा भयो। चीनभन्दा बाहिर त्यसको शक्ति कति छ भन्ने कुरा परीक्षणै भएको थिएन। तर यो अहिलेको प्रारम्भिक युद्धमा यो परीक्षण भयो। पाकिस्तानसँग J-10C मोडलको 4.5 जेनेरेसनको 20वटा भन्दा बढी चाइनिज फाइटर जेटहरू पाकिस्तानसँग छन् हैन। चिनियाहरूले बनाएका फाइटर जेटहरू पाकिस्तानसँग छन् र यो जेटको चीनभन्दा बाहिर हैन, बाहिर प्रयोग भएको थिएन। यो पहिलो पटक प्रयोग भयो र यो प्रयोगबाट चीनले कस्तो खालको प्रविधि विकास गरेको रहेछ भन्ने कुरा पश्चिमा जगतले देख्यो हैन। अब इन्डियन त के हो र, इन्डियन त एउटा दास हो, काला अङ्ग्रेजहरू, त्यसको त के छ र, आफैमा राष्ट्र होइन, त्यो 555 रजौटाहरूको एउटा सङ्घ हो। तर के भन्दा पश्चिमी जगतले यो आकलन गर्यो किनभने भारतलाई अब के भन्दा हतियारहरू त के भन्दा रुस लगायत पश्चिमी जगतले चाहिँ के भन्दा दिएका हतियारहरू थिए हैन। पश्चिमी जगतले यो आकलन गर्यो। अब यो युद्ध लम्ब्याउँदै जाँदा हैन, किनभने अब 20वटा चाइनिज J-10C मोडलको 4.5 जेनेरेसनको 20वटा चाइनिज फाइटर जेट पाकिस्तानसँग छन्। युद्ध लम्बिँदै जाँदा ती सबै प्रयोगमा आउँदाखेरि भारतको अवस्था ठ्याक्कै युक्रेन र जेलेन्स्कीको जस्तो हुने अवस्था देखिसकेपछि अमेरिकनहरूले यो युद्ध विरामको पहल गरे। किन युद्ध विरामको पहल गर्ने भए त पहिले गर्दैन डोनाल्ड ट्रम्पले, के हेरेका थिए त्यति बेला? जस्तो पहलगाम घटना भयो, पहलगाम घटना भइसकेपछि पाकिस्तानी प्रधानमन्त्रीले छानबिन आयोग बनाऊ चीन र रुसलाई सामेल गरेर, हामी तयार छौँ हैन, आतङ्ककारी घुसपेट भारतभित्र पनि भएको हुनसक्छ, हामीभित्र पनि भएको हुनसक्छ भनेर त उनले त प्रस्ताव लगेकै थिए, त्यसलाई चीनले समर्थन गरेकै थियो। त्यति बेला ट्रम्पले के हेरेका थिए भन्दा ट्रम्पलाई यो आकलन थिएन कि हैन यति शक्तिशाली फाइटर जेटहरू चीनले बनाएको छ र चीन यति शक्तिशाली भएको छ र त्यो पाकिस्तानले प्रयोग गर्दैछ भन्ने आकलन थिएन। किन भन्दा यो चीनभन्दा बाहिर प्रयोग भएको थिएन। त्यसले एउटा जस्तो भारतसँग पनि शक्तिशाली युद्ध जेटहरू थिए हैन। भारतसँग फ्रेन्च युद्ध जेट डासल्ट राफेलको सबैभन्दा ठुलो प्रयोगकर्ता भारत हो। यो के भन्दा फ्रान्समा बनेको युद्ध जेट थियो र यो जेटलाई अत्यन्त शक्तिशाली जेट मानिन्थ्यो, युद्ध मैदानमा निकै शक्तिशाली जेट मानिन्थ्यो यसलाई। तर भारत पाकिस्तान युद्धमा अहिले भएको यो प्रारम्भिक भारत पाकिस्तान युद्धमा दुईवटा राफेल जेट पाकिस्तानले खसाल्यो र त्यसमा चीनको J-10C फाइटर जेट प्रयोग भयो र चीनको J-10C फाइटर जेटले जो पाकिस्तानले प्रयोग गर्यो, चीनको J-10C फाइटर जेटले भारतले प्रयोग गरेको फ्रेन्च युद्ध जेट जो डासल्ट राफेल जो शक्तिशाली जेट मानिन्थ्यो त्यो दुईटा जेटलाई खसालिदियो। यसपछि पश्चिमा जगतमा एउटा कम्पन गयो। त्यसैले यो अब आरएसएसका काला अङ्ग्रेजहरूले लाई त अब यो गहिराइमा त यिनले हेर्ने कुरा त भएन, हैन। त्यसैले यहाँ अहिले आरएसएसका काला अङ्ग्रेजहरूको मानसिक सन्तुलन गुमे जस्तो गरी उनीहरू किन चिल्लाइरहेका छन् भने उनका मालिकहरूले त यो कुरा बुझेका छन् नि त, हैन। त्यसैले यो भारतको के हो भन्दाखेरि उही मैले पहिले पनि भनेको थिएँ, यो युद्ध 1962को, यो युद्ध 1971को पाकिस्तान भारत युद्ध होइन, हैन। यो युद्ध 1962को चीन भारत युद्ध जुन रूपमा भएको थियो त्यो परिणाम यदि यो युद्ध लम्बिँदै गयो भने जसरी नेहरूले 1962मा चीनसँग युद्ध गर्दाखेरि जुन परिणाम भएका थिए भारतले त्यो भोग्दैछ है। र यो युद्ध अघोषित रूपमा चीन र अमेरिका बीचको युद्ध थियो, हैन। किन त पाकिस्तान त एउटा क्रस बोर्डरमा देखिएको मात्रै थियो। त्यसकारण यो युद्ध भारतको पराजय निश्चित थियो। त्यसैले समयमै जस्तो विन विन जस्तो गराएर इज्जत राखिदियो, हैन। कम्तीमा ट्रम्पले के बुझ्यो भने यो त फेरि काम लाग्न सक्छ, किन भन्दा जनसङ्ख्याको ठुलो सबैभन्दा भारी जनसङ्ख्या भएको देश छ र यसलाई चाहिँ काहीँ न काहीँ चीन अथवा यो ध्रुवका विरुद्ध, किनभने अब भारत कस्तो छ भन्ने कुरा त ब्रिटिस अमेरिकनहरूले बुझेका छन्, हैन। भारतीय शासक वर्गको चरित्र, यिनीहरूको गुलामी चरित्र त्यो त ब्रिटिस अमेरिकनहरूले बुझेका छन् नि। त्यसो भएको हुनाले यसलाई दबाबमा राखेर भोलि प्रयोग गर्न पनि काम लाग्छ। त्यसले जेलेन्स्कीको हालत भयो भने त्यो पार्ट पनि हाम्रो चाहिँ रहँदैन भन्ने भइसकेपछि यो युद्धविरामको पहल भयो। मैले अघि नै भने युद्धविरामको पहल हुन्थ्यो भने त पाकिस्तानले प्रस्ताव गरेकै थियो त पहलगाम घटनालाई हामीले चाहिँ के भन्दा अन्तर्राष्ट्रिय आयोग बनाऊ र जे परिणाम निस्कन्छ त्यसलाई स्वीकारौँ भन्दाखेरि अस्वीकार गर्नुको कारण के थियो र अहिले आएर युद्धविराम गर्नुको कारण के? जित्नेले युद्धविराम गर्दैन नि, होइन। यहाँ त के भन्दा पाकिस्तान टुक्राँदैछ, चारवटा टुक्रा हुँदैछ भनेर ठुलो प्रोपागन्डा गरिएको थियो, होइन। त्यसले यो जो भारतले प्रयोग गरेको थियो फ्रेन्च युद्ध जेट डासल्ट राफेल, भारतले प्रयोग गरेको यो राफेल जेटको पहिलो पराजय हो यो युद्धमा। यो पनि बुझिराख्नुहोस् है, यो पहिलो पराजय हो। योभन्दा पहिला यो राफेल जेटले हैन काहीँ पनि क्षति बेहोरेको थिएन, इतिहास थिएन र पहिलो पटक बेहोर्यो। यसपछि पश्चिमा जगत चाहिँ अत्यन्त अतालिए र यसले अहिले यति बेला, किनभने यो प्रारम्भमै जस्तो मैले हेरिरहेको थिएँ चिनिया सामाजिक सञ्जालमा जस्तो मोदी रोइरहेको एउटा तस्बिर उनीहरूले फालिरहेका थिए। सम्भवतः उनीहरूले भारतको यो आकलन उनीहरूले गरेका थिए, हैन। अब यो आज तक र तपाईँको के भन्दा जी न्युजमा चिच्या जस्तो त होइन, हैन। यहाँका जर्ज सोरोसवादी मिडियाहरूले प्रोपागन्डा गरे जस्तो त होइन यो, होइन। जस्तो यहाँका मिडियाका दलालहरूले प्रोपागन्डा गरे जस्तो त यहाँ त। तर यो युद्धको परिणामले के भन्दा दक्षिण एसियाका सबै दलालहरू नाङ्गे, अझ नेपालका त निर्वस्त्र भए। यहाँ त यतिसम्म आए, कोही सार्क विघटन गर्नुपर्छ भनेर आए, होइन, कोही हतार हतार भारतको गुलामी गर्नका निमित्त वक्तव्यहरू निकाले, होडबाजी चल्यो। र सबैभन्दा नाङ्गो रूपमा आफूलाई राष्ट्रवादी र राजावादी भन्ने यो एउटा पश्चिमाहरूको दलाल कित्ता थियो, त्यो सबैभन्दा निर्वस्त्र भयो, होइन, यो युद्धमा, होइन। यिनीहरू पनि निर्वस्त्र भएर यिनीहरू अहिले यस खालका राजावादी र राष्ट्रवादी आवरणका आरएसएसका जो गुलामहरू छन् ती मानसिक सन्तुलन गुमाएको अवस्थामा छन्, होइन। उनीहरूको मानसिक यिनीहरूका टिप्पणी, यिनीहरूका भनाइ, यिनीहरूका अभिव्यक्ति हेर्ने हो भने करिब करिब मानसिक सन्तुलन गुमेको अवस्थामा चाहिँ यिनीहरू देखिन्छ। किनभने यिनीहरूले यो आकलनै गरेका थिएन भारत पाकिस्तान युद्धमा यस्तो परिणाम होला, यसका पछाडि के भन्दा पश्चिमा जगतले देखि लिएर होइन अहिलेको बदलिँदो बहुध्रुवीय विश्व जगतको ठुलो भूमिका छ, होइन। र यो बदलिँदो परिस्थिति अनुसार यो युद्ध भएको छ भन्ने कुरा यिनीहरूले आकलन गरे। यिनीहरूले 90 भन्दा अगाडिको आकलन गरे, तर यो फरक थियो। यो अफगान क्वाड र भारत सामेल भएको अमेरिकन क्वाड बिचको पनि लडाइँ थियो है। जब फ्रेन्च युद्ध जेट डासल्ट राफेलको यो पराजय भयो, दुईटा खसेको दाबी छ, तर अब सुरुमै पाँचवटा के भन्दा पाकिस्तानले खसालिसकेको थियो प्रारम्भमै। अब त्यसपछि यो अझै विस्तृत विवरण चाहिँ आउन जारी छ, विवरण चाहिँ आउन चाहिँ बाँकी छ, तर दुईटा खसालेको चाहिँ निश्चित छ, किनभने हामी तथ्यमा बोल्नुपर्छ। अब यो घटनापछि चीनमा अहिले खुसीको माहौल बनाएको छ। उनीहरूले के भन्दा जस्तो यो त पहिलोपटक प्रयोग भयो चिनियाहरूको, र उनीहरू अहिले चिनियाहरूले उत्साह मनाइरहेका छन् र पश्चिमा जगतमा यो घटनाले अत्यन्त चिन्ता बढाएको छ, युरोपियन जगतमा चिन्ता बढाएको छ र अमेरिकनहरूलाई पनि यसले चिन्ता बढाएको छ। अब चीन व्यापारिक मात्रै होइन, आणविक शक्ति सम्पन्न राष्ट्रको रूपमा पनि चीन अगाडि आइसकेछ भन्ने कुरा यो प्रारम्भिक युद्धमा जुन फाइटर जेट विमानहरू प्रयोग भए, यो प्रयोगले के देखाएको छ भन्दाखेरि चीनलाई पहिलोपटक विश्वमै आणविक शस्त्रास्त्र सम्पन्न देशको रूपमा अगाडि ल्याएको छ। किन भन्दा योभन्दा पहिला जस्तो रुसलाई एउटा आणविक शस्त्रास्त्र सम्पन्न देशको रूपमा लिइन्थ्यो, जस्तो इरान उत्तर कोरियाको चर्चा हुने गर्थ्यो होइन, अब अमेरिका हुँदै भयो, जस्तो युरोपियन राष्ट्रहरू फ्रान्सदेखि लिएर जर्मनहरूको चर्चा हुन्थ्यो, चीनको थिएन। तर चीन यति शक्तिशाली बनेको अब आकलन, किनभने जस्तो रसियन तपाईँको हतियार पनि प्रयोग भयो, रसियन फाइटर पनि प्रयोग भयो, त्यो पनि के भन्दा पाकिस्तानले खसाल्यो है। अफगान क्वाडभित्र रुस हुँदा हुँदै पनि पावर कति छ र क्षमता कति छ भन्ने कुरा यहाँनिर त्यो पनि प्रयोग भयो। यसले यो हतियारको प्रयोगपछि होइन, यो तपाईँको के भन्दा फाइटर जेटहरूको प्रयोगपछि मात्रै यो युद्धविरामको एउटा नाटक मञ्चन अमेरिकी मध्यस्थतामा गरियो। त्यसले हामीले यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। त्यसैले अहिले जो भारतीय काला अङ्ग्रेजका दासहरू, जो नेपाली दासहरू जो मानसिक सन्तुलन गुमाएको रूपमा छन् होइन, उनीहरू यो मानसिक सन्तुलन गुमाएको रूपमा हुनुको कारण यो हो। अब यिनीहरूको के भन्दा सदाको लागि समाप्ति हुँदैछ। यसले यो यतिमै भयो, यसले दक्षिण एसियाको आम अब भू राजनीतिमा प्रभाव पर्नेछ होइन। यहाँ मात्र होइन, जस्तो पाकिस्तान चीनसँग छ, अब बङ्गलादेश अहिले चीनसँग निकट भएर चाहिँ गइरहेको अवस्था छ, श्रीलङ्का चीनसँग निकट भएर गइरहेको अवस्था छ, नेपालमा बीआरआई कार्यान्वयनमा गएको छ र नेपाल पनि एउटा पाटबाट होइन विभिन्न उतार चढाव घुम्ती र वक्ररेखाहरू पार गर्दै नेपाल पनि के भन्दा प्रवेश गरेको छ, अब मालदिप्स पनि प्रवेश गरेको छ र अब भारतसँग एउटा देश भुटान छ। यो बुझिराख्नुहोस्। यसले इन्डियन काला अङ्ग्रेजहरूको वास्तविक हैसियत तपाईँको चाहिँ यहाँनिर देखाइदिएको छ। त्यसैले इन्डियन काला अङ्ग्रेजहरूले जो सीमापार आतङ्कवाद चलाएका थिए, चाहे नेपालमा 30को दशकमा काङ्ग्रेस मार्फत चलाएको सीमापार आतङ्कवाद होस् या 52 सालपछि माओवादी सीमापार आतङ्कवाद जो भारत आरएसएस र त्यहाँको सत्ताले चलाएको थियो, नेपाल जस्ता देशमा चलाउनु जस्तो सजिलो अब अन्यत्र छैन भन्ने कुरा यसले म्यासेज दिएको छ र यसले नेपालका यी दलाल शासकहरूको पनि अन्त्यको म्यासेज दिएको छ होइन, अन्त्यको म्यासेज दिएको छ। त्यसैले यो भन्दा सीमापार आतङ्कवाद माओवादी भारतले चलाएको यसमा कुनै विमति छैन र काङ्ग्रेस सीमापार आतङ्कवाद मुभमेन्ट पनि भारतले चलाएको। तर अब राजनीतिक विकल्पको खोजीमा होइन यो युद्धको परिणामले होइन नेपालमा पनि असर गर्नेछ त्यति बेला, किनभने यो युद्धको क्रममा मैले अघि नै भने आफूलाई राष्ट्रवादको नारा दिने, धर्म संस्कृतिको रक्षाको नारा दिने राजावादी र एकथरी राष्ट्रवादी आवरणमा आएका को दलाल कित्ता पनि निर्वस्त्र भएको छ होइन। यो अवस्थामा मुलुक ओली र प्रचण्ड बाहेकको है उनीहरूको सुरक्षा र रक्षाको ग्यारेन्टीका साथ सम्भवतः कसैले चाहेर नचाहेर पनि, मेरो चाहना नहोला, मलाई मन नपर्ला, त्यो कुराले चाहिँ के भन्दा त्यो निर्णायक हुँदैन भू राजनीतिमा, वामपन्थी समीकरणतर्फ जान सक्छ है। किनभने राजावादी र राष्ट्रवादी भन्नेहरूले यो समयमा खाएको टोयलेटका कारण, टोयलेट खाएका कारण त्यो दिशातर्फ यिनीहरूको कारण जान सक्छ, हाम्रो कारण होइन, होइन जान सक्छ। किनभने यो भू राजनीतिले अब दक्षिण एसिया यही रूपमा चाहिँ रहन चाहिँ सक्दैन र नेपाल त झनै सक्दैन, किनभने सार्क राष्ट्रको हैसियत बिर्सेर, नेपाल सार्कको अध्यक्ष पनि हो, सार्क राष्ट्रको बडापत्र होइन, बडापत्रको मूल्य र मान्यतालाई बिर्सेर परराष्ट्र मन्त्रीले जुन किसिमले आरएसएसको गुलामी गरेर होइन, यति बेला आर्जु राणा परराष्ट्र मन्त्री उनी विजय चौथाइवालेकी बहिनी होइनन्, उनले जारी गरेको वक्तव्यले दक्षिण एसियाको भू राजनीतिलाई होइन, यो रेकर्डमा रहन्छ यस्ता कुराहरू। युक्रेनको पक्षमा हिजो गरेको मतदानहरू ती रेकर्डमा रहन्छन् भोलि। त्यसकारण यस प्रवृत्तिका दलालहरूको अब नेपालबाट सफायाको दिन धेरै छैन होइन। र यो युद्धविराम र यो युद्धले देखाएको परिणाम दक्षिण एसियाको भू राजनीतिमा पनि पर्नेछ। जस्तो संसार पाँचौं जेनेरेसनको फाइटर जेटबाट यति बेला छैटौं जेनेरेसनतर्फ बढ्दै जाँदा अमेरिका, रुस र युरोपको भन्दा उन्नत प्रविधिसँगै चीन पनि अगाडि आएको छ भन्ने कुरा यो प्रारम्भिक युद्धले देखायो। किनभने योभन्दा पहिला चर्चा, जब युद्धका चर्चा हुन्थे, जब आणविक शस्त्रास्त्रका चर्चा हुन्थे, त्यो चर्चामा चीन रहँदैन थियो। जस्तो इरान रहन्थ्यो, बरु उत्तर कोरिया चाहिँ रहन्थ्यो, चीनलाई कसैले पनि त्यो रूपमा आकलन गरेका थिएनन्। तर यो अहिले होइन, अहिलेको यो लडाइँले होइन, यो लडाइँले संसार पाँचौं जेनेरेसनको फाइटर जेटबाट छैटौं जेनेरेसनतर्फ बढ्दै जाँदाखेरि अमेरिका, रुस र युरोपको भन्दा उन्नत प्रविधिसँग चीन पनि अगाडि आएको कुरा यो युद्धले, युद्ध परीक्षणले देखाएको छ। र भारत पाकिस्तान युद्धको प्रयोगले चीनको शक्ति परीक्षण भएको छ होइन। त्यसले यो युद्ध, जो यो युद्धविराम ट्रम्पले गराए, भारत र पाकिस्तान बिचको युद्धविराम, अब अहिले यहाँ ट्रम्पले गराए भन्ने छ। अब यसको क्रेडिबिलिटी उनले यहाँनिर अब लिन खोजे, यसलाई हामीले पोजिटिभ रूपमा लिनु, युद्ध रोकिनु के भन्दा सकारात्मक पाटो हो। त्यसैले वास्तवमा यो युद्ध चिनिया युद्ध प्रविधिसँग भारत लड्न नसक्ने देखेपछि ट्रम्पले युद्धविरामको मध्यस्थता गरे। र अब यो त रुस र इरानले त यो चाहेकै थिए, युद्धविराम चाहिँ चाहेकै थिए। जस्तो चीनले पनि के भन्दा युद्ध त चाहेको थिएन, उसले पाकिस्तानले प्रस्ताव गरेको जुन घटना पहलगाममा भएको थियो, काश्मीरको पहलगाममा भएको घटना, त्यसमा छानबिन समिति चीन र रुसलाई सामेल गरेर बनाउने कुरामा अब चीनले समर्थनै गरेको थियो। त्यसले यो युद्ध होइन, यो युद्ध त्यत्तिकै रोकिएको होइन। त्यसैले यहाँ जो आरएसएसका काला अङ्ग्रेजहरू अथवा नेपालका जर्ज सोरोसवादी दलाल र निच मिडियाहरूले जुन किसिमको प्रोपागन्डा गरेका छन्, उनीहरूले यस किसिमको सत्यता र तथ्यतालाई अगाडि ल्याउँदैनन्। किनभने यिनीहरू भनेको त्यही इन्डो अमेरिकन क्याम्पभित्रका एक थरी अनुचरहरू हुन् र आरएसएसका गुलामहरूको त अहिले के छ भन्दा मानसिक उनीहरूले सन्तुलन नै गुमाइसकेका छन्। अनि किनभने उनीहरूको करिब करिब मानसिक सन्तुलन अहिले छ जस्तो छैन। फेरि तपाईँको इस्लामिक जो आतङ्कवाद छ, जो पश्चिमाले चलाएका छन्, त्यसका विरुद्ध स्वयं चीन नै इस्लामिक आतङ्कवाद विरुद्ध लडेको छ। जस्तो उइगुरमा चीन इस्लामिक आतङ्कवाद विरुद्ध लडेको छ, जस्तो इरान जो सिया मुस्लिम राष्ट्र हो उनै के भन्दा अमेरिकाले चलाएको इस्लामिक आतङ्कवादसँग लडेको छ। त्यसैले यो भारत पाकिस्तान यो द्वन्द्व यो धार्मिक द्वन्द्व थिएन होइन, यो धार्मिक द्वन्द्व थिएन, यो एउटा परीक्षण थियो। भारतका पछाडि अमेरिकनहरू थिए। यो त अलेक्जेन्डर दुगिनले प्रारम्भमै उहाँले यो कुरा सार्वजनिक गर्नुभएको थियो। तथापि दुगिनले त्यहाँनिर पुटिनलाई जोगाएर लेख्नु भएको छ, पुटिनले युद्ध नचाहँदा नचाहँदै पनि जो अमेरिकाको एउटा सम्भ्रान्त वर्ग छ होइन, जो एउटा माफिया वर्ग छ, त्यसले संसारभरि युद्ध चाहन्छ र यो युद्ध त्यसरी अमेरिकन आडमा भयो भनेर जुन दुगिनले उल्लेख गर्नुभएको थियो, उहाँले अब युक्रेन रुस युद्ध युक्रेन रुस युद्ध र ट्रम्प आइसकेपछि बदलिँदो मध्यपूर्वको भू राजनीतिको सन्दर्भमा उहाँले आफ्नो कोणबाट लेख्नुभयो। वास्तविकता चाहिँ त्यो थिएन, किनभने अमेरिकाले यो परीक्षणै गर्न चाहन्थ्यो होइन, यो परीक्षणै गर्न चाहन्थ्यो र करिब करिब वैश्विक रूपमा चीनको शक्तिसँग टक्राइरहेको अमेरिका होइन, वैश्विक रूपमा, मैले वैश्विक रूपमा भने नि, अमेरिका यहाँनिर उसले अब चीनको आणविक र शस्त्रास्त्र शक्ति पनि उसले चाहिँ के भन्दा देखिसकेपछि भारतलाई उसले पछाडि फर्काएको छ। अब यसको प्रभाव यसमा मात्रै पर्दैन हैन, यसको प्रभाव जस्तो अब अमेरिकनहरू जुन रूपमा ताइवानमा खेल्न खोजेका थिए, अमेरिकनहरू जुन रूपमा हङकङमा खेल्न खोजेका थिए, यो दक्षिण एसियाको राजनीतिमा मात्रै पर्दैन, यो हेक्का राखिराख्नुहोस् हैन। जस्तो ताइवानमा हैन, ताइवानलाई उनीहरूले युद्धभूमि बनाउन खोजेका थिए। जस्तो योभन्दा अगाडि जो बाइडेन हुँदा अब जापानलाई त एसियाली नाटो गठन गर्न भनेर प्रस्तावै गरेका थिए, तथापि त्यसमा भारत सहमत नभइसकेपछि सायद रुसको कारण होला त्यो रोकियो। अब अमेरिकन क्वाडमा त भारत आफै छ, यो अमेरिकन क्वाडको पराजय पनि हो यो युद्धविराम। ल त्यो कोणबाट हेर्नुहोस् तपाईँले, किनभने अस्ट्रेलिया, जापान, दक्षिण कोरिया र भारत अमेरिकन क्वाडमा छन्। यो अमेरिकन क्वाडको पराजय र अफगान क्वाडको विजयको रूपमा पनि यसलाई लिन सकिन्छ, किनभने पाकिस्तान, चीन, इरान र रुस उनीहरू अफगान क्वाडमा छन् हैन, उनीहरूले अफगान सुरक्षा क्वाड गठन गरेका छन्। उनीहरूले भारतलाई पनि यसमा आउन आह्वान गरेका थिए, तर भारत यसमा किनभने अमेरिकी कितामा रहेको हुनाले अब किन भारत त सुरक्षात्मक रूपमा त अमेरिकन क्वाडमा छ। जस्तो दक्षिण चीन सागरमा त ऊ के भन्दा चीनको विरुद्ध अमेरिकासँग उपस्थित भएको छ सैन्य रूपमा त, त्यसकारण भारत अफगान क्वाडमा गएको थिएन, फेरि त्यहाँ पाकिस्तान पनि थियो। त्यसैले यो लडाइँ अफगान क्वाड र अमेरिकन क्वाडको लडाइँ पनि हो हैन। यो लडाइँ भारत र यो भारत र पाकिस्तानको मात्रै थिएन अथवा चीन र अमेरिकाको प्रक्सी वार मात्रै थिएन यो हैन। यो अफगान क्वाड र यो अमेरिकन क्वाड जो भारत सामेल रहेको अमेरिकन क्वाड बीचको यो लडाइँ पनि थियो र यो लडाइँमा अमेरिकन क्वाडका शस्त्रास्त्र भारत मार्फत प्रयोग गरियो भने अफगान क्वाडका शस्त्रास्त्र पाकिस्तान मार्फत प्रयोग गरिए हैन, प्रयोग गरिए। र जस्तो मैले अघि नै भने, जस्तो अहिले जो चिनियाहरूमा अहिले जुन खुसियाली छाएको छ, उनीहरूले अहिले उत्साह मनाइरहेका छन् हैन, र पश्चिमा जगतमा अहिले चिन्ता बढाएको छ हैन। एकातर्फ रुस र चीनबीच रणनीतिक साझेदारी भएको अवस्था, जस्तो अहिले अब केही समय पहिला सी जिनपिङ जो रुस भ्रमण जानुभयो हैन, उहाँहरू दुइटैले 1990 भन्दा अगाडिका कमजोरीहरूलाई समीक्षा गरेर हैन चीन रुस रणनीतिक साझेदारीको रूपमा अब विश्व भू राजनीतिमा अगाडि बढ्ने अझ प्रतिबद्धताका साथ अगाडि आइरहेको अवस्था हैन, आइरहेको अवस्थामा र चीन पनि एउटा आणविक शक्तिको रूपमा अब आएको सन्देश यो युद्धबाट दिइसकेको अवस्थामा पश्चिमा जगत अहिले चिन्तित छ। सम्भवतः अब यो युद्धको परिणाम र यो युद्धमा प्रयोग भएका हतियारहरूको परिणाम पश्चिमा जगतले पनि सम्भवतः अब समीक्षा चाहिँ गर्नेछ हैन। त्यसले यो ट्रम्पले यसबाट एउटा के उनले चाहिँ के भन्दा आकलन गर्यो भने भारतलाई अहिले पाकिस्तानसँग भिडाएर कति शक्ति छ त चीनको आणविक रूपमा, त्यो शक्तिको आकलन ट्रम्पले गरे। किनभने यो अब शक्ति सायद चीनभन्दा बाहिर प्रयोग नभएको हुनाले चीनलाई पनि, स्वयं चीनलाई पनि अब हाम्रो हतियार अथवा हाम्रो आणविक शस्त्रास्त्रको शक्ति कति हो भन्ने कुराको धेरै आकलन थिएन होला। त्यसले यहाँ मात्रै अब छैन पश्चिमाहरूको चिन्ता, मध्यपूर्वमा पनि बढ्यो, किनभने इरान चीनसँग छ, यो बुझिराख्नुहोस् है, वैश्विक रूपमा मात्र रहेन। जस्तो पाकिस्तानले प्रयोग गरेको आणविक शस्त्रास्त्र जो चिनिया फाइटर विमान लगायतका ड्रोनदेखि लिएर आणविक शस्त्रास्त्रहरू छन्, त्यो इरानसँग पनि छ। अब अमेरिकनलाई चिन्ता कहाँनिर भन्दा त्यहाँनिर पनि बढायो हैन, अमेरिकनहरूलाई मध्यपूर्वमा पनि त्यहाँनिर चिन्ता बढाएर सम्भवतः हैन अब जो इजरायल मध्यपूर्वमा जो युद्धमा थियो हैन विगतमा, सम्भवतः यो पाकिस्तान र भारतको यो छोटो युद्धले यो धेरै सन्देश दिएको छ विश्वव्यापी रूपमा हैन। यो चिया गफमा यो चिया गफमा कुरा गरे जस्तो होइन हैन। यो के भन्दा जर्मनमा मार्क्स जन्मे, रुसमा लेनिन अनि नेपालमा प्रचण्ड मोहन विक्रम भनेर भने जस्तो होइन हैन। यहाँ समाजवाद अब बीपीको यो बीपीको ऊ भने जस्तो होइन यो हैन। यसले अन्तर्राष्ट्रिय भू राजनीति र विश्व राजनीतिमा पनि धेरै अर्थ राख्छ।
जस्तो यो पाकिस्तान मार्फत जुन हतियार प्रयोग भयो, जो चिनिया फाइटर जेटहरू जुन पाकिस्तानले प्रयोग गर्यो र पश्चिमका शक्तिशाली जो जेटलाई ध्वस्त गर्यो त्यो जेटले, अब जस्तो इजरायलसँग भएका हतियारहरू के हुन् भन्दा तिनै पश्चिमा हतियारहरू हुन्, त्यही फ्रान्सले दिएका हतियारहरू हुन्, त्यही अमेरिकन हतियारहरू हुन्, होइन। इजरायलसँग भएका हतियारहरू कसका हतियार हुन् भन्दाखेरि तिनै पश्चिमाहरूका हतियारहरू हुन्, होइन। भनिसकेपछि जस्तो इरानसँग कसको हतियार छ त भन्दा इरानसँग चिनियाहरूको हतियार छ, रसियनहरूको हतियार छ, उत्तर कोरियाको के भन्दा हतियार हुनसक्छ। यसको प्रभाव पाकिस्तान भारत युद्धको प्रभाव दक्षिण एसियामा मात्र होइन, मध्यपूर्वमा पनि पर्नेछ, होइन। र अब इजरायलीहरूलाई पनि सम्भवतः अब यसले मध्यपूर्वमा इरानको भूमिका अझ बढेर जाने देखिन्छ, यो युद्धको प्रभाव त्यहाँ पनि पर्छ, होइन। त्यसैले यो दक्षिण एसियामा मात्रै होइन, जस्तो यहाँका दलालहरू, म त तिनलाई मात्र सम्भोग भन्ने गर्ने दलाल भन्ने गरेको छु, जो सार्क विघटन भनेर अब यिनलाई कति कति हतार भएको बोल भने यिनीहरूको अध्ययनको लेभल कतिसम्म, किनभने यो त के भन्दा अब जर्ज सोरोसले लगानी लगाएका मिडिया छन्, यहाँको तपाईँको के भन्दा दरबार हत्याकाण्डको जिम्मा नलिएका आर्मीले फिट गरेका पत्रकार छन्, होइन। अनि त्यो यिनले बोकिदिएर ठुला भएका हुन्, यिनीसँग त न अध्ययन छ, होइन, न गएर छ। त्यो एउटा कोणको चाहिँ के भन्दा हेरेका छन्, त्योभन्दा अर्को कोण त यी त यति अन्ध भइसकेका छन्, होइन, यिनले अर्को कोणबाट त हेर्नै सक्दैनन्। यिनीहरूले यो आकलनै गरेका थिएन, होइन। यिनीहरूले के सम्झ्यो भन्दा 90 भन्दा अगाडिको अवस्था सम्झ्यो। त्यसैले हतार हतार भारतीय काला अङ्ग्रेजको दलाली गर्नका निमित्त कोही सार्क विघटन गर्नु छ भनेर आए, कोही भारतको दलाल सार्क राष्ट्रको हैसियत बिर्सेर वक्तव्य जारी गरे, होइन। अब यिनीहरूको हालत अब तपाईँको भोलिका दिनमा के होला, होइन। अब यिनीहरूले के ठानेका छन् भने होइन, यहाँ हामी बाहेक विकल्प छैन। संसारको भू राजनीति बदलाव हुँदा भूमि त अदल बदल हुन्छ भने यस्ता पार्टीका पार्टी, होइन, तपाईँको चाहिँ के भन्दा अब तपाईँको चाहिँ के भन्दा त्यस किसिमले कसैको आड भरोसामा रहेका सेनाहरू त के भन्दा चाहिँ कहाँ जान्छन्, कहाँ जान्छन्, भूमि त अदल बदल हुन्छन्। युक्रेनको हेर्नुहोस् न, होइन, संसारमा भू राजनीतिक सन्तुलन कायम गर्न सकेन भने भूमिले अदल बदल हुन्छ। त्यो त युक्रेनले देखाएको छ अहिले। काश्मीर त पुरानो घटना हो, काश्मीरको घटना त धेरै, काश्मीरले आफ्नो अस्तित्व गुमाएको त धेरै समय भयो, होइन, त्यो त के भन्दा 70-80 वर्ष भयो, होइन। भनेपछि यस्ता पार्टी, यस्ता सेनाको औचित्य हुन्छ। जस्तो कम्बोडियाको सेना कसरी विघटन भयो भू राजनीतिक सन्तुलन गुमाउँदाखेरि, नरोदम सिमानुकलाई किकआउट गर्दाखेरि। त्यसैले यो जुन रूपमा यो युद्धमा, होइन, यो अहिलेको यो भारत पाकिस्तान प्रारम्भिक युद्धमा जुन रूपबाट यो युद्धमा पश्चिमा फाइटर जेट र चिनिया फाइटर जेटहरूको परीक्षण भयो, यसले, होइन, यसले संसारको भू राजनीतिमै बदलाव ल्याउँछ। मैले अघि नै भने नि, जस्तो इरानसँग कसका हतियार छन् भन्दा चिनिया हतियार छन्, रसियन हतियार छन्, उत्तर कोरियाका हतियार छन्। इजरायलसँग कसको हतियार छ? अमेरिकन हतियार छ। यही अहिले जो दुईटा जेटहरू खसालिदियो अब उसले पाकिस्तानले, होइन, चिनिया जेट मार्फत, त्यही हतियार चाहिँ इजरायलसँग, है। भनेपछि अब यसको प्रयोग, होइन, यसको प्रयोग, होइन, जो प्रारम्भ भयो, यसले संसारको भू राजनीतिमा पनि बदलाव आउँछ, होइन। संसारको भू राजनीति पनि यसबाट के भन्दा बदलाव आउने देखिन्छ। त्यसले यसले दक्षिण एसियाको राजनीतिमा मात्रै प्रभाव पार्ने कुरा होइन। अब दक्षिण एसियामा चीनको बिआरआईमा स्वयं पाकिस्तान प्रवेश गरेको छ। अब पाकिस्तानमा त सबैभन्दा धेरै लगानी छ। स्वयं बङ्गलादेश प्रवेश गरेको छ, होइन। बङ्गलादेशका सरकार प्रमुखले अब भारतसँगका 10वटा प्रोजेक्टहरू बन्द गरेका छन्। अब अहिले बङ्गलादेशमा शेख हसिना वाजेद जो भारतप्रस्थ प्रधानमन्त्री थिइन्, उनलाई प्रतिबन्ध लगाउने सम्मको उनीहरूले चाहिँ के भन्दा बहस अगाडि ल्याएका छन्। र 1971मा विभाजन भएको पूर्वी पाकिस्तान, बङ्गलादेश र पाकिस्तान यति बेला एक ठाउँमा आएका छन् र बिआरआईमा चीनसँग जोडिएका छन्। 5 लाख जनसङ्ख्या भएको मालदिप्सले पनि भारतलाई जवाफ दिएको छ र त्यो बीआरआईसँग जोडिएको छ र यता श्रीलङ्का पनि बीआरआईसँग जोडिएको छ र नेपाल पनि बीआरआईसँग जोडिएको छ। एउटा सार्क राष्ट्रमा बाँकी राष्ट्र भुटान हो। यदि भारत अथवा भारतको अहिलेको गुलाम काला अङ्ग्रेजको सत्ता अथवा यी गुलामहरू यो युद्धले अब भारतलाई डबल खेल्न पनि दिँदैन। ऊ यति बेलासम्म डबल खेलेको थियो। जस्तो कसरी डबल खेलेको थियो भने एकातर्फ ब्रिक्समा छ चीन, रुस, भारत, ब्राजिल सँगसँगै होइन, ब्रिक्समा पनि उभिएको छ। अर्कोतर्फ अमेरिकन क्वाडमा छ होइन, यहाँ त हेर्ने हो भने चीनको विरुद्ध अमेरिकन क्वाडमा छ। एउटा खुट्टा अमेरिकनसँग राखेको छ, एउटा खुट्टा रसियनसँग राखेको छ। अनि त्यो दुईटा खुट्टामा चाहिँ के भन्दा दुईटा खुट्टा नाउमा राखेर अनि दक्षिण एसियादेखि लिएर चीनलाई होइन, चीनलाई अब अमेरिकनले उचालेको छ, चीनलाई काउन्टर दिने तै होस् भनेर अनि उचालिएको छ। अब मोदी र अमित शाह जस्ता गुन्डाहरूको होइन, यी अमेरिकनले पालेका गुन्डाहरूको अब डबल खेल्ने ठाउँ छैन, एकदम प्रश्न भएको। त्यसकारण यहाँका आरएसएसका दलाल, काला अङ्ग्रेजका दलालहरू जो एक्सपोज भए होइन, जो यिनीहरूले आकलन गरेका थिएन युद्धको परिणाम यो होला, यो खालको भूराजनीति होला भन्ने आकलन गरेका थिएनन् होइन। जुन किसिमले यिनीहरू नाङ्गिए, अझ यसमा सबैभन्दा राम्रोसँग नाङ्गिएका कथित राष्ट्रवादी राजावादी आवरणका होइन, आफूलाई राष्ट्रवाद र राजावादको रूपमा देखाउने त्यो मानसिक सन्तुलन गुमेका आरएसएसका गुन्डाहरूको यो जुन रूपमा एक्सपोज भए, यसले यिनीहरूको पनि सदाको लागि समाप्ति भएको चाहिँ के भन्दा यो घटनाले सङ्केत गरेको छ। त्यसले यसको भूराजनीतिक प्रभाव दक्षिण एसिया मात्र पर्दैन होइन, यसको भूराजनीति अब मोदी र अमित शाह जस्ता गुन्डाहरूले चीनसँग प्रतिस्पर्धा गर्न खोज्नु अमेरिका आडमा भनेको त्यो हुट्टी ट्याउले आकाश छुने जस्तै हो भन्ने कुरा यो प्रारम्भिक युद्धले देखाएको छ। अनि त्यसले आम हामी नेपालीले यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ, किनभने कृत्य सुगौली सन्धिदेखि 58-19 को दरबार हत्याकाण्डसम्म नेपालको होइन, नेपालको दरबार हत्याकाण्डसम्म, कोत पर्वतसम्म होइन, जो ब्रिटिस इन्डिया र अहिलेको इन्डो पश्चिमा शक्तिले जो नेपालमाथि सीमापार आतङ्कवाद चलाएको छ, त्यो सीमापार आतङ्कवादको यो बढ्दो यो अहिलेको भू राजनीतिक उतार चढावले पनि त्यो भारतीय सीमापार आतङ्कवादको अन्त्य गरिदिएको छ होइन, अन्त्य गरिदिएको छ र समाप्त गरिदिएको छ। यो अहिले इन्डियनहरूको गिटगिटाट के हो भन्दा 1962 को युद्धमा लड्यो चीनसँग, त्यति बेला नेहरू थिए प्रधानमन्त्री। अनि अब युद्ध त हार्यो भारतले, युद्ध हार्यो, लगभग नेपाल जति भूमि होइन, हिमाचल अरुणाचलको भूमि गुमायो। त्यसपछि के भन्थ्यो अरे भने बहादुरी से पछि हट रहा है भन्थ्यो अरे के, बहादुरी से पछि हट रहा है, युद्ध हारेको छ होइन। त्यसैले यो इन्डियनहरूको गिटगिटाट र यो आरएसएसका जो मानसिक सन्तुलन गुमेका अनुचरहरूको गिटगिटाट भनेको त्यही बहादुरी से पछि हट रहा है भन्ने ठ्याक्कै त्यही 1962 को भारत चीन युद्धको जस्तो अवस्था हो होइन। र यो घटनाले हामीले यसरी लिनुपर्छ र यसको भूराजनीतिक प्रभाव दक्षिण एसियामा मात्रै होइन, मध्यपूर्वमा पनि पर्छ, किनभने अब चिनिया हतियारको प्रयोग पहिलोपटक चीन बाहिर देखिएको छ होइन। देखिसकेपछि अब यसको प्रभाव इरानमा पर्छ होइन, अब यसको प्रभाव उत्तर कोरियामा पर्छ। अब उत्तर कोरिया त स्वाभाविक रूपमा चीनसँग नजिक रहेको आणविक शस्त्रास्त्र सम्पन्न देश नै रह्यो र यसको विश्व राजनीतिमा पर्ने प्रभावले पनि नेपाललाई अछुतो राख्छ भन्ने कुरा त रहेन नै, किन नेपाल चीनसँग सिमाना जोडिएको र चीन लक्षित 58 जेठ 19 को दरबार हत्याकाण्ड गराउने तत्त्व जो अहिले आरएसएसको नाङ्गो दलाली गरेर आयो, जसले दिपेन्द्रले मारेको भनेर भन्छ, त्यो तत्त्व नाङ्गो दलाली गरेर आएको यसको सफाया नै हो अब होइन। यसको अब यहाँ विभिन्न तिग्रम गरेर त्यो केन्द्र कुनै पनि अवस्थामा पुनर्स्थापित हुन सक्दैन। त्यसैले राजाको अवस्था अब सीमानुकभन्दा बाहिरबाट अब यो संवैधानिक राजतन्त्र, बेबी किङ, कल्चरल किङ होइन, यो गणतन्त्रवादी र राजतन्त्रवादी अटाउने राजा, यी सबै पश्चिमा एजेन्डाहरूको अन्त्य र समाप्त भएको छ यो युद्धपछि। यदि सेना करेक्सन भयो भने महेन्द्र मोडल, अन्यथा सीमानुक मोडल। त्यसकारण यो म आरएसएसका काला अङ्ग्रेजका राजावादी आवरणका यी मानसिक सन्तुलन गुमेका लठेतहरूलाई मात्र होइन, संवैधानिक राजतन्त्र भनेर हिँडेकाहरूलाई ले पनि यो कुरा हेक्का राख्दा हुन्छ। अब त्यो पश्चिमा कित्ताबाट नेपालको परम्परागत शक्ति होइन के भन्दाखेरि पुनर्स्थापित हुन सक्छन्। या त मोडल सेना करेक्सन हुने हो भने महेन्द्र मोडल हो या सीमानुक मोडल हो। तेस्रो मोडलबाट अब जाने, पश्चिमा मोडलबाट जाने बाटाहरू पनि यो युद्धको प्रारम्भिक परिणामले अन्त्य गरेको छ। किनभने नेपालमा चीन पनि छ र 58-19 को दरबार हत्याकाण्ड यो अहिलेको काला अङ्ग्रेज र यही नरेन्द्र मोदीका गोरु थिए अटल बिहारी वाजपेयी प्रधानमन्त्री, माओवादी सीमापार आतङ्कवाद हतियार सप्लाई गर्ने त्यही वाजपेयीका रक्षा मन्त्री थिए जर्ज फर्नान्डिस र नरेन्द्र मोदी र अमित शाहका जो गुरु थिए अटल बिहारी वाजपेयी नेपालको दरबार हत्याकाण्डमा वीरेन्द्र हत्या गर्ने यी हत्यारा काला अङ्ग्रेजहरू जो अहिले राजा र राष्ट्रवादको आवरणमा देखिन खोजेका थिए, यिनीहरूको पनि यो घटनाक्रम र यो विकसित अहिलेको के भन्दा अन्तर्राष्ट्रिय भू राजनीतिले अन्त्य गरिदिएको छ, समाप्त गरिदिएको छ। अब आउनेछन्, एक थरी चिल्लाउनेछन्। अब यहाँ के भन्दै आउनेछन् भने ती सेना र आरएसएसका अघोषित गुलामहरू अब ट्रम्प, मोदी र सी जिनपिङ एक ठाउँमा आए, अब राजा आए, आज पनि आए, भोलि पनि आए भन्दै फेरि आउनेछन् यिनीहरू, होइन? यिनीहरू फेरि पनि आउनेछन्। यिनीहरूले यो भन्न लागेको 17-18 वर्ष भयो, तपाईँहरूले हेरिराख्नु भएको होला। त्यसैले अब भू राजनीतिक अहिलेको परिवर्तित अवस्थामा एउटा कित्तामा प्रष्ट रूपमा नउभिकन होइन, हिजोको दरबार हत्याकाण्ड गराएको गिरोहको कित्ताबाट न यहाँ राजतन्त्र पुनर्स्थापना सम्भव छ, न अहिलेका पार्टीहरू यही रूपमा रहन सक्ने सम्भावना छ। र यी पार्टीहरूको पनि के भन्दा विघटन हो। त्यसले मुलुक दुईटा मोडलमा जान्छ, या त सीमानुक मोडलमा जान्छ या सेना करेक्सन भए महेन्द्र मोडलमा जान्छ। यो भू राजनीतिलाई हामीले यो जोड र कोणबाट पनि हेर्नुपर्ने हुन्छ। धन्यवाद।